जेनजी प्रदर्शनबारे गौरीबहादुर कार्की संयोजकत्वको समितिले सुरक्षा निकायका सम्बन्धमा गरिएका सिफारिस कार्यान्वयनका विषयमा अध्ययन गर्न उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्की संयोजक रहेको अर्को समिति बनाएको थियो। वैशाख 2 गते गठित उक्त समितिले प्रतिवेदन लेखनको काम थालेको छ। नेपाल प्रहरीका पूर्व एआईजी टेकप्रसाद राई र सशस्त्र प्रहरी बलका एआईजी सुबोध अधिकारी सदस्य रहेको उक्त समितिले कार्की आयोगको प्रतिवेदन अध्ययन सकेर आफ्नो प्रतिवेदन लेखनको काम सुरु गरेको छ।
प्रतिवेदन यसच आफैमा कस्तो किसिमले प्रस्तुत भएको छ, त्यसपछि प्रतिवेदनले औँल्याएका कुराहरू के के हुन्, प्रतिवेदनसँग सम्बद्ध प्रतिवेदन केमा टेकेर प्रतिवेदन बेस गरेको छ, उसले सङ्कलन गरेको फ्याक्टहरू, तथ्यहरू, प्रमाणहरू, बयानहरू, बुझिएका व्यक्तिहरू, ती सबै अध्ययन गरिसकेपछि हामीले त्यसको सन्तुलित छ कि तालमेल खान्छ कि खाँदैन, तथ्य सङ्कलन गरेको तथ्य र उहाँहरूले गरेको सिफारिसमा तालमेल छ कि छैन भने पनि हामी अध्ययन गरिरहेका छौँ, गर्दैछौँ। यो 22 गते भित्र हामी बुझाउनलाई आतुर त नभनौँ, पुरा सक्रिय भएर लाग्यो।
कार्की नेतृत्वकै आयोगको सिफारिसका आधारमा प्रहरीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। यद्यपि ओली लेखक बारेको अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिल कार्यालयमा बुझाएको छैन। सरकारले प्रेमराज नेतृत्वको समितिलाई प्रतिवेदनबारे अध्ययन गर्न पछिल्लो पटक दिएको म्याद पनि गुज्रिएर थप गरिसकेको छ। सुरक्षा निकायका सम्बन्धमा समितिले बुझाउने प्रतिवेदनका आधारमा सरकार अघि बढ्नेछ। समितिले असार 22 गते प्रतिवेदन सरकारलाई बुझाउने गरी काम गरेको छ। उल्ट्याइँदै कार्की आयोगको सिफारिस। आन्दोलनका क्रममा भएको बल प्रयोगको विषयमा सुरक्षा निकायमाथि कारबाही गरिँदा थप सङ्कट निम्तने भएपछि अर्को समिति बनाइएको थियो। यो समितिले गौरीबहादुर कार्की आयोगले सुरक्षाकर्मीको हकमा गरेको सिफारिस उल्टाउनेछ। गौरीबहादुर कार्की नेतृत्वको आयोगले जेनजी प्रदर्शनमा अनावश्यक बल प्रयोग गरेर प्रदर्शनकारीको मृत्यु भएको भन्दै नेपाल प्रहरीका त्यो बेलाका आइजिपी चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापालाई कारबाही सिफारिस गरेको थियो। तत्कालीन एआइजी हालका IGP Danbahadur Karki, AIG Siddhivikram Shah, DIG Ombahadur Rana, तत्कालीन परिसर काठमाडौँका प्रमुख हाल DIG Vishwa Adhikari, SSP Deep Shamsher Jabara, SP Rishiram कणेललाई आयोगले विभागीय कारबाही सिफारिस गरेको थियो। त्यस्तै सशस्त्र प्रहरीतर्फ तत्कालीन एआइजी हालका IGP Narayan Dutt Paudel, DIG Suresh Kumar Shrestha, SP Jeevan केसीलाई विभागीय कारबाही सिफारिस भएको थियो। राष्ट्रिय अनुसन्धानतर्फ सहनिर्देशक कृष्ण प्रसाद खनाल र सह अनुसन्धान निर्देशक रिबेन कुमार गक्षेदारलाई विभागीय कारबाहीको सिफारिस भएको थियो। नेपाली सेनातर्फ भने राष्ट्रपति भवन शीतल निवासको सुरक्षामा खटिएका सहायक रथी मनोज वैद्यवार, प्रधानमन्त्री निवास बालुवाटारको सुरक्षामा खटिएका प्रमुख सेनानी दिवाकर खड्का, सिंहदरबार सचिवालयको सुरक्षामा खटिएका प्रमुख सेनानी गणेश खड्का, संसद भवनको सुरक्षामा खटिएका सेनानी सन्तोष ढुङ्गेललाई पनि सैनिक ऐन अनुसार कारबाही गर्न आयोगले सिफारिस गरेको थियो। तर उक्त सिफारिस त्रुटिपूर्ण भएको हालको समितिले औँलाएको छ।
सुरक्षा संयन्त्रको समग्र उसको चाहिँ थिम, राज्यप्रतिको कर्तव्य, यी सबै कुरामा सन्तुलित रूपमा गएर आएको छ। ओके, त्यसलाई त्यही रूपमा त्यसलाई लिने भयो। होइन, यहाँले अहिले मलाई प्रश्न गर्नुभएको बिचमा पनि केही कुराहरू तथ्य राख्नुभयो नि, त्यस्तो असमञ्जस्य हुने, अलिक असन्तुलित, अलिक अव्यवहारिक जस्तो नमिलेको तथ्य कानुनको रौमा नमिलेको जस्तो हो भने त्यसलाई त औँल्याउनै पर्छ, औँल्याउनै पर्छ। नौल्याउनु भने त अध्ययनको के सार्थक भयो त?
समितिले करिब 10 वर्षदेखि प्रहरीका लागि भिड नियन्त्रणका सामानहरू खरिद नगर्दा भएको असरदेखि आन्दोलनसम्मको अवस्थामा र भिड माइती घरबाट संसद भवन पुग्दा कसरी अराजक भयो र त्यो बीचमा सुरक्षा निकायले के के गरे भन्ने बारे पनि बुझ्ने काम गरेको छ। गौरीबहादुर कार्की आयोगले गरेको सिफारिसलाई नै आधार बनाएर केही संशोधन तथा सुझावसहित मध्यमार्गी निष्कर्ष निकाल्दै प्रतिवेदन बुझाउन लागि छ। सुरक्षाकर्मीलाई कारवाही गर्न सिफारिस गरिएको बारे तथ्य प्रमाणहरूबाट हालको समितिले अध्ययन गरिरहेको छ। गौरीबहादुर कार्की आयोगको कारवाहीको सिफारिसमा परेका सुरक्षा निकायका शीर्ष अधिकारीलाई प्रेमराजको समितिको प्रतिवेदनले ठूलो राहत दिने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।